नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किममा कोरोना संक्रमणको 22वटा नयाँ मामिला। सिक्किमभरि 21देखि 27 जुलाईसम्म लकडाउनको घोषणा। नीरजको भुलमा विनयले मागे सिक्किमसित माफी। विधायक जिम्बाको वक्तव्यमाथि जीटीए अध्यक्षको प्रतिक्रिया। गोरामुमोद्वारा शहीद वेदीहरूको निरीक्षण। अनि पेम छिरिङ लामाको निधनमा एसडिएफद्वारा शोक प्रकट। अब समाचार विस्तारमा। सिक्किममा कोरोना संक्रमणको 22वटा नयाँ मामिला थपिएको छ। यो नयाँ मामिलासितै राज्यको कोरोना संक्रमितको कुल सङ्ख्या 305 भएको छ। स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा टी भोटिया अनुसार वर्किङ वुमन होस्टेलकी महिलाको सम्पर्कमा आउने रम्फूका 110 मध्ये 14 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यसमा घरका 5 जना सदस्य, एकजना अङ्कल, छिमेकीबाट एकजना, चानाटार रम्फूबाट 6 जना र रम्फू बजारका 2 जना सामेल छन्। सचिव अनुसार एसटिएनएममा सोमबार 22 जना भर्ना भएपछि अहिले जम्मा 206 जनाको उपचार चलिरहेको छ भने 92 जनालाई छुट्टी दिइसकिएको छ।
अहिले हाम्रो सिक्किममा एक्टिभ केसेस चाहिँ 213हरू भएको छ। 92हरू चाहिँ क्योर भएर डिस्चार्ज भएको हो र टोटल नम्बर अफ केस चाहिँ हाम्रो 305हरू भयो। टेस्टिङमा हेर्नुभयो भने तपाईँको हाम्रो हिजो ट्रुनेटमा 16वटा गऱ्यो, त्यहाँदेखि आरटिपिसिआर हिजो 50वटा गरेछ र त्योमध्ये हिजो पोजिटिभ दुईवटा पोजिटिभ आएको थियो र ऱ्यापिड टेस्ट एन्टिजेन हिजो 883वटा गऱ्यो र त्यसको डिटेलमा अहिले ब्रेकडाउन भन्दैछु। र टोटल अहिलेसम्म टेस्ट भएको चाहिँ 16,906 जना भएको छ। र तपाईँको अहिले एसटिएनएममा पेसेन्टहरू हेर्नुभयो भने नयाँ एडमिसन 22वटा एडमिसन भएको छ र त्यसमा तपाईँको क्योर एन्ड डिस्चार्ज हिजो दुईजना भयो र अहिले फिलहाल एसटिएनएममा एट प्रेजेन्ट चाहिँ हाम्रोमा 206 जना अझै पनि छ र डिस्चार्ज भएको चाहिँ टोटल 92वटा हो।
सिक्किम राज्यमा कोरोना संक्रमणको बढ्दो मामिलालाई ध्यानमा राख्दै 21 जुलाईको बिहान 6 बजेदेखि 27 जुलाईको बिहान 6 बजेसम्म सम्पूर्ण सिक्किममा लकडाउनको घोषणा भएको छ। राज्यको गृह विभागले आज यस विषयमा अधिसूचना जारी गरेको छ। गृह विभाग अनुसार 27 जुलाईसम्म विशेष छुटको अनुमति प्राप्त गर्ने बाहेक सबै सरकारी कार्यालय, दोकानपाट, बजार र कारखानाहरू बन्द रहनेछन्। सबै शैक्षिक र कोचिङ संस्थानहरू भने 31 अगस्तसम्म बन्द रहनेछन्। यद्यपि आवश्यक सामग्री आपूर्ति गर्ने वाहन र मानिसहरूलाई लकडाउनमा छुट छ, तर यात्री वाहनहरूलाई भने निषेध गरिएको छ। आवश्यक वस्तुमा दुध, सागसब्जी र रासनका दोकानहरू बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला हुनेछन्। औषधि दोकानहरू साँझ 7 बजेसम्म खुल्ला राख्ने अनुमति छ। आवश्यक सेवामा जुटेका कर्मीहरूको वाहनलाई चलाचल गर्ने अनुमति छ। यसका लागि परिचय पत्र साथमा राख्नुपर्नेछ। अन्तर्राज्य आवतजावतका लागि आवश्यक वस्तु ढुवानी गर्ने ट्रकहरूलाई अनुमति दिइनेछ। सामाजिक दूरी कायम राख्दै विवाह र अन्त्येष्टिमा 20 भन्दा धेरै मानिसहरूको भेला निषेध गरिएको छ। ग्रामीण क्षेत्रमा एमजी नरेगा, कृषि, पशुपालन र बागवानी कार्यहरू गर्ने अनुमति छ, तर सामाजिक दूरीलाई भने कायम राख्नुपर्नेछ। लकडाउनमा सुरक्षाकर्मी बाहेक कोरियर सेवालाई पनि छुट छ। यसरी नै बेलुकी 7:30 बजेदेखि बिहान 6 बजेसम्म रात्रि कर्फ्यू लागू हुनेछ। यसरी नै सिक्किम सरकारले पुरा राज्यभरि लकडाउन गर्ने निर्णय लिन अघि नै पश्चिम सिक्किमको सोरेङ बजारलाई बजार कमिटी र सचेत स्थानीयवासीहरूले आज बिहानदेखि नै एक हप्तासम्मका लागि स्वतः लकडाउन गर्ने निर्णय लियो, जसको परिणामस्वरूप आज सोरेङ बजार सुनसान रह्यो। बजार परिसरमा मानिसहरूको कुनै चहल पहल देखिएन। सोरेङसितको सीमा गाँसिएको टिम्बरबुङका बासिन्दा दुई पति पत्नी कोरोना संक्रमण पाएको खबर सार्वजनिक हुने बित्तिकै आइतबारकै दिन सोरेङ बजार कमिटीले सेल्फ लकडाउनको निर्णय लिएको थियो। दार्जिलिङका विधायक निरज जिम्बाले सिक्किमे जनता विरुद्ध दिएको विवादास्पद बयानको लागि गोजमुमो अध्यक्ष विनय तामाङले सम्पूर्ण सिक्किमे जनतासित माफी मागेका छन्। उनले भाजपाका विधायक जिम्बाले राजनैतिक अपरिपक्वताको कारण नै यस प्रकारको तथ्यहीन बयानबाजी गरेको बताएका छन्। निरज जिम्बाको बयानले सिक्किमे जनतालाई आघात पुगेको बताउँदै यसका लागि सिक्किमका मुख्यमन्त्री पीएस गोले र पूर्व मुख्यमन्त्री पवन चामलिङका साथमा सम्पूर्ण सिक्किमे जनता अघि अध्यक्ष विनय तामाङले सम्पूर्ण पहाडवासीको तर्फबाट माफी मागेका छन्। तामाङले सिक्किमका मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीलाई पत्रचार गरेर पनि माफी मागेको बताएका छन्।
सम्पूर्ण सिक्किमे जनता अनि नेपाली भाषी भारतीय गोर्खा सन्तानलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको नाताले एवं एक नेपाली भाषी गोर्खा सन्तानको नाताले जो हाम्रो पहाडको दार्जिलिङ विधानसभा क्षेत्रका विधायक भाइ निरज जिम्बाज्यूले जुन विवादास्पद वक्तव्य उहाँ सिक्किमे जनताको निम्ति राख्नुभयो, यसको निम्ति म उहाँको तर्फबाट पनि सम्पूर्ण पहाडवासीको तर्फबाट म एकदमै क्षमा चाहन्छु अनि म आशा साँच्छु कि यस घडीमा मेरो अनुरोधलाई, मेरो निवेदनलाई सिक्किमे जनताले साथसाथै सिक्किम सरकारमा आसीन श्रीमान पीएस गोलेज्यू अनि उहाँका पार्टी अनि उहाँका सरकारले साथसाथै एसडिएफका अध्यक्ष डाक्टर पवन कुमार चामलिङ अनि उहाँका पार्टीका सम्पूर्ण कार्यकर्ता, समर्थक, नेतृत्व अनि सिक्किमे जनताले अवश्य स्वीकार गर्नुहुन्छ भन्ने आशा साँच्छु।
दार्जिलिङका विधायक निरज जिम्बाले सिक्किमे जनतामाथि दिएको एउटा वक्तव्यमाथि जीटीए अध्यक्ष अनित थापाले आफ्नो प्रतिक्रिया जनाएका छन्। थापाले एक विज्ञप्ति जारी गर्दै जिम्बाको वक्तव्यको विरोध जनाएका छन्। उनले सिक्किमे जनतामाथि दिएका टिप्पणी अत्यन्तै अपच्य रहेको बताउँदै सिक्किम र दार्जिलिङका जनता आजसम्म नङ र मासु जस्तो मिलेर बस्दै आएको अनि आगामी दिनमा पनि यसरी नै मिलेर बस्ने बताएका छन्। दार्जिलिङका विधायक निरज जिम्बाले दिएको वक्तव्यले सिक्किमे जनताको मनमा चोट लाग्नु स्वाभाविक रहेको जीटीए अध्यक्ष अनित थापाले बताएका छन्।
हाम्रो दार्जिलिङ एमएलए निरज जिम्बा भाइले एउटा प्रेस कन्फरेन्समा बोल्दाखेरि हाम्रो सिक्किमको जनतालाई मनमा चोट पर्ने एउटा उहाँको प्रेस रिलिजमा सुन्नमा आयो र सिक्किमको जनता र दार्जिलिङको जनता इतिहास साक्षी छ, हामी र नङ र मासु जस्तो भएर मिलेर बसेको छौँ र आगामी दिनमा पनि हामी एउटा दाजुभाइ जस्तो भएर बस्न चाहन्छौँ र बस्छौँ पनि। र यस्तो प्रकारको दार्जिलिङ एमएलएबाट जुन प्रेसमा सुन्न आयो, यो एउटा सिक्किमको जनतालाई मनमा लाग्ने कुरा अवश्य हो। अन्तमा फेरि म रिक्वेस्ट गर्छु सिक्किमेवासीलाई, म मेरो तर्फबाट एज अ जिटिए चेयरम्यान तपाईँहरूलाई दार्जिलिङको तर्फबाट, हाम्रो जिटिएको तर्फबाट सदैव अनर र रेस्पेक्ट गर्छौँ हामी।
गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशलाई पालन गर्दै गोरामुमो दार्जिलिङ शाखा युवा इकाइले दार्जिलिङ शाखा अन्तर्गत 13वटा समष्टिमा रहेका शहीद वेदीहरूको निरीक्षण गरिरहेको छ। आगामी 27 जुलाई 2020 को दिन पालन गरिने शहीद दिवसको निम्ति शहीद वेदीहरूको निरीक्षण गरी मर्मती गर्ने पार्टी अध्यक्ष घिसिङले निर्देश दिएको गोरामुमो दार्जिलिङ शाखा युवा इकाइका सभापति सुरज कटवालले जानकारी गराएका छन्। यसै क्रममा युवा एकाइ टोलीले लेबुङ भेल्ली समष्टिमा रहेको शहीद वेदीको निरीक्षण गरेको छ। यसरी नै सिंहमारी तकभर समष्टिमा रहेका शहीद वेदीहरूको पनि निरीक्षण गर्दै समष्टिका युवा इकाइको अगुवाईमा समष्टिमा शहीद दिवस पालन गरिदिने सुरज छेत्रीले अपिल गरेका छन्। यसैबीच पार्टी अध्यक्ष मन घिसिङले पार्टी कार्यकर्ताहरूलाई समष्टि समष्टिमा नै शहीद दिवस पालन गर्ने निर्देश दिएका छन्। कोरोना सङ्क्रमणको कारण यसपालि पार्टीले शहीद दिवस समारोह सामूहिक रूपमा नगर्ने अपिल गरेको पनि युवा मोर्चा अध्यक्ष सुरज छेत्रीले बताएका छन्। यसका साथै घिसिङले शहीद परिवारहरूलाई उनीहरूकै घर घरमा गएर भेट गर्ने पनि पार्टी कार्यकर्ताहरूलाई निर्देश दिएका छन्। एसडिएफ पार्टीका संस्थापक सदस्य एवं धर्म विभागका पूर्व सल्लाहकार पेम छिरिङ लामाको असामयिक निधनप्रति पार्टी अध्यक्ष पवन चामलिङले गहिरो शोक प्रकट गरेका छन्। एसडिएफको दक्षिण जिल्ला पञ्चायत प्रकोष्ठ महासचिव तोप्दा भोटियाद्वारा जारी विज्ञप्तिमा अध्यक्ष चामलिङले आफ्नो शोक सन्देशमा स्वर्गीय लामाको असामयिक निधनले आफूलाई ठूलो आघात परेको बताउँदै स्वर्गीय पेम छिरिङ लामा एसडिएफ पार्टीका एकजना संस्थापक सदस्य र एकजना कर्मठ सहयोद्धा रहेको बताएका छन्। हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।